अहिले मेरो हातमा तपाईँ देख्न सक्नुहुन्छ, मसँग टुसा उम्रेको चनाहरू छन्, त्यसपछि आएर टुसा उम्रेको मेथी छ, त्यसपछि ओखर, त्यसपछि आएर किसमिस अनि काजु, त्यसपछि आएर बदाम तपाईँले देख्न सक्नुहुन्छ। यी एकदमै हाइजेनिक फुडहरू हुन्। तपाईँले टुसा उम्रेको चना नियमित रूपमा खानुभयो भने यसले तपाईँको पाचन तन्त्रलाई पनि राम्रो गर्छ, साथै यसले तपाईँलाई शरीरलाई एकदमै तागत दिने काम गर्छ। यो चना तपाईँले खाँदा कसरी खान सक्नुहुन्छ भन्दाखेरि यसमा बिरेनुन साथसाथै कागती भिजाएर अनि तपाईँले प्याज लसुन खाने भए चाहिँ प्याज लसुन हल्का अनि अदुवा हल्का राखेर त्यसमा मिक्स गरेर तपाईँ खानुभयो भने यसले धेरैभन्दा धेरै तागत दिन्छ र तपाईँको शरीरलाई पाचन तन्त्रलाई पनि राम्रो गर्ने काम गर्छ। तपाईँको शरीर हृष्टपुष्ट हुन्छ, शरीर तागतिलो बन्दै जान्छ। र यो चनामा धेरै खालका एन्टिबोडिजहरू, तत्त्वहरू अनि त्यसपछि आएर रोगसँग लड्न सक्ने क्षमता, प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने शक्ति हुन्छ। अझ टुसा उम्रेको चना आज तपाईँ चना भिजाउनुहोस् र 3-4 दिनपछि यस चना पूर्ण रूपमा उम्रिसकेपछि यसलाई खानुभयो भने पक्कै पनि तागत दिन्छ। यसै गरी अमला अनि मह, त्यसपछि आएर अन्य शरीरलाई फाइदा पुर्याउने तत्त्वहरूलाई तपाईँले ख्याल गर्नुहोस्, ती कुराहरूलाई तपाईँले ध्यान दिनुहोस्, ती कुराहरू खानुहोस् जसले तपाईँको पाचन तन्त्र मात्र राम्रो नभई शरीर, मन, मस्तिष्क सम्पूर्ण रूपमा स्वस्थ आनन्दित हुन पाउने मौका पाउँछ। यी आहारहरू किन मैले देखाइरहेको छु, यो नियमित रूपमा तपाईँले यिनीहरूलाई लिन सक्नुहुन्छ। अनि साथसाथै तपाईँले यससँग मालभोग केरा पनि तपाईँले लिन सक्नुहुन्छ। मालभोग केराले पनि तपाईँको पाचन तन्त्र पनि राम्रो गर्छ, साथसाथै स्मरणशक्ति बढाउन पनि धेरै सहयोगी हुन्छ। यस्ता फल आहारहरू, यस्ता खालका टुसा उम्रेका गेडागुडीहरू, ड्राई फ्रुट्सहरू तपाईँले नियमित रूपमा लिनुभयो भने, नियमित रूपमा खानुभयो भने पक्कै पनि तपाईँको शरीर हृष्टपुष्ट, बलियो, शक्तिशाली बन्दै जान्छ र एक दिन तपाईँ आफूलाई एक किसिमले शारीरिक रूपमा एवं मानसिक रूपमा स्वस्थ महसुस गर्नुहुन्छ, शरीरमा तागत भएको महसुस गर्नुहुन्छ र आफूलाई सदा स्वस्थ, सदा जवान राखिराख्नको लागि यस्ता कुराहरू, यस्ता गेडागुडीहरू, ड्राई फ्रुट्सहरू, सुक्खा खालका फलहरू तपाईँले नियमित रूपमा लिन सक्नुहुन्छ, खान सक्नुहुन्छ र शरीरलाई फाइदा पुर्याउन सक्नुहुन्छ। Thank you to all for watching this.